ल बहिनी साथी निकालिदिन्छु है। एक भाग रहेपछि हामीले यसलाई छोडिदिने र रोटेट गर्ने, हातमा पाममा राखेर बिस्तारै रोटेट गर्ने। आमा पनि ठिक छ, बच्चा पनि ठिक छ भने आत्तिनु पर्दैन। यो पनि कम्प्लिकेसनको लागि एउटा माध्यम हो होइन, कारण हो नि त। प्लेसेन्टा रह्यो भने, लोप रह्यो भने त पिपिएच हुनसक्छ है। त्यो भएर बिस्तारै गर्ने के है, नआत्तिने यतिखेर बिस्तारै एकदम हतारै नहतारिकन हामीले बिस्तारै रोटेट गर्दै रोटेट गर्दै त्यो मेम्ब्रेनहरू चाहिँ बटारिँदै आउनु पऱ्यो कि, सबै आउनु पऱ्यो है। र आएन, यदि आएन, यदि बटारिन चुट्टिन आँट्यो भने मात्रै अर्को स्पुनहरूले तान्यो, नत्र अगाडिदेखि नतान्ने। अब अर्को के हो, प्लेसेन्टा निकालेपछि के गर्ने है?
मसाज तुरुन्तै।
युट्रस मसाज गर्नु पऱ्यो है। युट्रस कन्ट्राक्टेड छ कि छैन, नहुन्जेल मसाज गर्ने। अनि ब्लिडिङ पनि हेर्नु त्यतिखेर, युट्रस कन्ट्राक्टेड नहुन्जेलसम्म मसाज गर्ने है। अब पहिले चाहिँ मसाज गर्नु 2 घन्टा 15 मिनट भन्थ्यो नि, अहिले नभन्दा हुन्छ भनेको छ है। अहिले चाहिँ 2 घन्टा 15 15 मिनट फरकमा 5 मिनट मसाज गर्नु भन्थ्यौँ नि हामी, त्यो नभन्दा हुन्छ। हामीले चाहिँ जुन हाम्रो एलसिजीमा छ कि छैन, 15 मिनटमा 30 मिनटमा त्यो हेर्ने होइन, त्यतिखेर हामीले चाहिँ आफै अब्जर्भ गर्ने हो कि है, हामी आफै गएर फिल गर्ने हो कि कन्ट्राक्टेड छ कि छैन भनेर फिल गर्ने। त्यो गर्न लगायो नि, तर पेसेन्टले गरे कि गरेन त्यो थाहा भएन भनेर त्यसलाई प्रायोरिटी दिएको छैन अहिले है। र युट्रस कन्ट्राक्टेड भइसकेपछि अब बल्ल हामी पेसेन्ट एक्जामिनेसनतिर लाग्छौँ। टियर हेर्दैनौँ है, पेसेन्ट एक्जामिनेसन गर्छौँ। एक्जामिनेसन गर्दाखेरि के के रहेछ अरे कताबाट? सुरुमा मेटर्नल सर्फेस, मैले हिजो कारण पनि भनेको छु होइन, पिपिएच हुनको लागि हो। पिपिएच भनेको मेटर्नल सर्फेस त्यो लोब्सहरू धेरै अड्क्यो भने हुन्छ क्या है। त्यो भएर फर्स्टमा यो हेरेको हामीहरूले हेर्नको लागि जहिले पनि हामीले पाममा राख्ने क्लटहरू छ, पहिले पखाल्ने भने तर पखाल्नु पर्दैन। अब लोब चाहिँ यसो छुटेको छ भने फुल्टै छुट्टै देखिन्छ, खुबिल्टा देखिन्छ, छैन भने हामीले देख्दैनौँ। यसरी हेर्दा अलिकति कर पारेर है, यसो गरेर पनि च्यातेको जस्तो देखिन्छ नि त होइन, सल्काहरूले गर्दा। यति गरिसकेपछि अब मेम्ब्रेन हेर्ने, दुइटा छ कि छैन, एमनियन र कोरियन होइन, बाहिरको टल्केको भाग, भित्रको अलि नटल्केको भाग होइन, एमनियन कोरियन छ कि छैन हेर्ने। अनि अब प्वाल पनि हेर्नु पऱ्यो। अब प्वालमा छ्याद्रा छ्याद्रा छ कि, जतासुकै च्यातिएको छ कि, ऱ्याक भनेको यताबाट यता यताबाट यता यस्तो गएको छ भने त रिटर्न हुनसक्छ नि त। त्यो हेर्ने कसै कसै त रेगुलर गोलो मात्रै यस्तो रेगुलर हुनु पऱ्यो क्या प्वाल भनेको। यसरी औँला छिराउने र बिस्तारै यसरी मेम्ब्रेनलाई तल झार्ने र प्वाल चाहिँ कस्तो छ, रेगुलर छ कि छैन त्यो हेर्नु पऱ्यो। अब प्वाल रेगुलर छैन, च्यातेको छ भने कता कता गएको छ कि यसो मिलाउनु पनि पर्ने हुन्छ है, यताको उता गएर टाँसेको छ कि मेम्ब्रेन त्यो पनि हेर्नुपर्छ। त्यो त छैन भने सस्पेक्ट गर्नुपर्छ कि रिटर्न भएको छ कि भनेर सस्पेक्ट गर्नुपर्छ। त्यति सकेपछि बल्ल हामी आर्टरी भेनमा आउँछौँ होइन। गजले हेर्छौँ, दुईवटा आर्टरी एउटा भेन छ कि छैन मजाले हेर्छौँ होइन। अब छैन भने यसलाई डकुमेन्टेसन गर्छौँ हामी, किनभने कहिलेकाहीँ बच्चामा पछि कन्जेनिटल एनोमालीहरू हुनसक्छ, त्यो चाहिँ डकुमेन्टेड गरिदिने क्या एलसिजीमा है। प्लेसेन्टामा हामीले दुई एउटा आर्टरी एउटा भेन मात्रै थियो, यसो त्यसो गऱ्यो भनेर लेखिदिनु पऱ्यो होइन। त्यो चाहिँ पछिको कुरा, यदि बच्चामा समस्या हुनसक्छ भनेर। अब प्लेसेन्टा एक्जामिनेसन गरिसकेपछि हामीले के गर्छौँ त, बल्ल हामी के गर्छौँ, टियर अब्जर्भ गर्छौँ होइन। टियर मजाले बाँध्ने र बाह्रमा ल लाइट हालिदिनु ल, लाइट बलेको छ।
ऊ पेरी लाइट, पेरी लाइट।
यसरी समात्ने है, जहाँ हेऱ्यो त्यहाँनिर चाहिँ हामीले खुल्ला पार्नु पऱ्यो नि त हेर्ने ठाउँ त है। यहाँ राखेर यसरी हेर्दैन, यसो गर्ने, जहाँ हेर्ने त्यहाँनिर राख्नु पऱ्यो। र अप्पर जहिले पनि हेर्दाखेरि जहिले यसरी थिच्ने हो क्या, यसरी यसरी नगर्नु, घाउ भएको ठाउँ छ तीमाथि हामीले यसरी रगट्यो भने पेसेन्टलाई कति पेन हुन्छ होइन, दुख्छ, पोल्छ भरे कस्तो पोल्यो भनेर राखेको हुन्छ है। म यसरी थिच्ने, मजाले थिच्ने, एकचोटि हेर्ने पारा टियरहरू छ कि माथि टियर छ कि भनेर थाहा हुन्छ, छैन ब्लिडिङ छैन। अब अनि आफ्नो अपोजिट साइड हेर्ने, अपोजिट साइड चाहिँ माथिबाट हेर्दै हेर्दै आउने होइन, अनि आफ्नो साइड हेर्ने, अनि माथिबाट तल भित्रपट्टि छमा हेर्ने। यसरी नजानु भने किनभने चाहिँ अब एनएसबाट अब फोहोरहरू जान सक्छ भित्र होइन, इन्फेक्सन भयो भने चाहिँ भित्रदेखि बाहिर आउनु भयो क्या तल चाहिँ। ल, त्यो हेरिसक्यो।
यसरी सबै टियर रिपेयर गरेर यदि छ भने, छैन भने पेसेन्टलाई कम्फर्ट गरेर राख्नु पऱ्यो है। अब एउटा प्याडले यहाँ छोप्ने र ल बहिनी, यहाँ पानी हालिदिनु त, सिस्टर, पानी हालिदिनु त।
याद भएछ।
नामै उहाँलाई राखेको छु हेल्पर मैले, त्यही भएर। ल बहिनी, सफा गरिदिन्छु ल, तपाईँलाई अलिकति चिसो भयो है।
त्यही कपडाले गर्दा हुन्छ।
त्यही गर्दा हुन्छ, फोहोर छैन भने गर्दा हुँदैन नि। त्यही त सिसिटी गरेर त राखेको हो होइन, त्यस्तो त त्यस्तो छोएको हुँदैन नि त, त्यही भएर फोहोर हुँदैन। अब तपाईँहरूसँग सामान छ, प्याड छ, गज छ भने किन मिसयुज गर्नु पऱ्यो होइन? पेसेन्टलाई त अहिले लुगा फेरिहाल्छ, बाथरुम गइहाल्छ। यसरी आउटर झानेर यहाँ चाहिँ आउटर सफा गर्ने, तिघ्रातिर, तिघ्राबाट यसरी आउटर सफा गर्ने। अलिकति पल्टिनु त थोरै, ढाडतिर सफा गरिदिने। ल, अब यो प्याड भिजेको छ, पानी खनाउँदा यो पनि फालिदिने। के छ? केही छ? परेन। अब भयो।
सक्यो अब।
अब तपाईँ कपडा ल्याउनुहोस् त बहिनी। अब पेसेन्टलाई चाहिँ
अब बेबी लग्दा भयो?
होइन, 1 घन्टासम्म राख्नु।
कन्टिन्यू राख्ने नि?
यस्तो कन्टिन्यू 1 घन्टासम्म राख्नुपर्छ होइन। अब उहाँ जस्तै एकजना फ्री हुनुहुन्छ भने उहाँलाई वेटहरू सेट लिने हो भने आइकेयर त्यो कर्टेल गर्ने पनि ल्याएर गराइदिनु हुन्छ क्या। कपडा चाहिँ माथि उठाउनु भनेर कम्फर्ट राख्ने। बच्चा ठिक छ नि होइन? बच्चाको
बच्चा ठिक छ, दुध खाइराखेको छ नानीले त।
यति सकेपछि अब
एब्डोमेनमा ल्याएर मेन्टाइ हालिदिइहाल्छ।